नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ तपाईँहरूको पार्टी अध्यक्षको नेतृत्व बन्ने भनेको गठबन्धन त बिचैमै तुइएला जस्तो छ, अन्यलता सिर्जना भयो भन्ने छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु भएन, म संसद फेस गर्छु, विश्वासको मत लिन्छु भन्नुभएको छ। तपाईँहरूको पार्टीले अस्ति मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई फिर्ता बोलाउनु भएको छ। तर संविधानको पाना पल्टाउँदा केही दिग्गज कानुनविदहरूले केपी ओली प्रधानमन्त्री बन्ने बाटो संविधानले नै रोकेको छ भन्ने प्रसङ्ग पनि आइरहेको छ। र सँगसँगै तपाईँकै पार्टीको उपाध्यक्ष युवराज ज्ञवालीको भिडियो मैले योभन्दा अगाडि तपाईँलाई भन्दाखेरि तपाईँले पत्याउनु भएन, अहिलेसम्म त तपाईँले त्यो भिडियो हेरेर चुरोकुरो पनि पत्ता लगाउनु भयो होला। केपी ओलीले कसरी रातारात एक ढङ्गले निर्णय गरे, कसैलाई सल्लाह नगरिकन खालि त्यो विषय चाहिँ काङ्ग्रेससँग गठबन्धन कुरा चाहिँ शङ्कर पोखरेललाई बाहेक पछि विष्णु पौडेललाई बाहेक कसैलाई थाहा दिएन भन्ने कुरा पनि आयो। र नेपाली कङ्ग्रेसभित्र जो शेखर कोइराला भावी नेतृत्व जस्तो पनि हेरिएको थियो, तर भले उनी बारे के हुन्छ त्यो पछि नै थाहा होला। शेखर कोइरालाले पनि यदि काङ्ग्रेस एमाले यसरी मिले भने संविधान अथवा भनौँ न एक ढङ्गले भन्दा एकलौटी शासन जस्तो हुनसक्छ, यिनीहरू निरङ्कुशतातिर जान सक्छ, आन्तरिक लोकतन्त्र त्यहाँ नहुन सक्छ, अथवा भनौँ न प्रतिपक्ष कमजोर हुँदाखेरि सरकारले गरेका गलत कामहरूको कसरी आलोचना, कसले आलोचना गर्ने हिसाबले निरङ्कुशता जान सक्छ भन्ने पनि आवाज उठेको छ। समग्र यो परिघटनालाई तपाईँकै पार्टीभित्र कङ्ग्रेसभित्र देखिएको असन्तुष्टि, संवैधानिक व्यवस्था, केपी ओली प्रधानमन्त्री हुन रोकेको बारे संवैधानिक व्यवस्था अनि यो प्रचण्डले राजीनामा नदिने कुराहरू, विश्वासमत लिने कुराहरू, जुन यो अन्यलता छ, यसलाई एकै मुष्टमा जवाफ चाहन्छु, के भन्नुहुन्छ तपाईँ?
अब यो सरकारको कुर्सी एउटा म्युजिकल चेयर जस्तो भयो। यो अहिले चलेका तमाम चिया कपका तुफानहरू, डिस्कोर्सहरू, तर्क वितर्क, बौद्धिक विलास, इन्टेलेक्चुअल कन्स्टिपेसन र लिटरेरी डायरिया जस्तो भएको छ।
हो
अब घरि कसैले प्रचण्डले राजालाई छोडिदिन्छन् भनेर बेतुकको कुरा गरिरहेका छन्।
हो
आफूलाई फादर अफ रिपब्लिक, गणतन्त्रको पिता घोषणा गरिसकेका प्रचण्डले थपक्क लगेर राजालाई किस्तीमा लगेर लोकतन्त्र बुझाउने कुरो मूर्खतापूर्ण सोच बाहेक केही पनि होइन। राजावादीहरू अर्काको कमाइमा खाने कुरा सोच्नु भएन। तपाईँहरूको हुत्ती र दम छ भने आन्दोलनको आदि तुफान सृजना गरेर अथवा सडक आन्दोलन गरेर के गरेर आफ्नो बलबुतामा आउनुहोस्, प्रचण्डले छोड्दैनन्, यो कुरा पक्का हो। बरु उनी केपी र प्रचण्ड शेरबहादुरसँग झुकेर सरेन्डर गरेर काम गर्न सक्छन्, तर उनले यतातिर लगेर थन्काउँदैनन्। पहिलो कुरो यसमा ढुक्क भए हुन्छ, प्रचण्डले लोकतान्त्रिक मूल्य मान्यतालाई तलबितल गर्दैनन्, नम्बर एक। नम्बर दुई, अब अहिले कसको सरकार बन्ने के गर्ने भन्ने कुरामा धेरै दिमाग ख्याउनु पर्दैन।
हो
सबैले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरेको हो, चाहे शेखर कोइरालाको नाम लिउँ या तपाईँले नाम लिएका अनगिन्ती पात्रहरूको, सबैले आफ्नो अनुकूलतामा व्याख्या गर्छन्।
हो
वकिलहरूको पनि आफ्नो गुट छ, टिम छ।
हो
मलाई लागेको कुरा के भने नेपालको राष्ट्रिय राजनीति द्वन्द्वको बिचमा पनि सहमतिमा चलेको राजनीति हो। हाम्रो मूल प्रवृत्ति कन्फ्रन्टेसन होइन, रिकन्सिलिएसन हो। भनाइको मतलब म धेरै बौद्धिक व्याख्या गर्न चाहन्न।
मेलमिलाप हो, मेलमिलाप
मेलमिलापको नीति नै नेपालको राजनीतिको मूल प्रवाह हो। यो बुद्धको देश हो। यहाँ हुनेवाला के हो भने केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्छ।
हो।
मेरो विचारमा प्रचण्ड बुद्धिमान मानिस हुनुहुन्छ यदि भने, रवि लामिछानेजी बुद्धिमान मान्छे, राजनीतिज्ञ हुनुहुन्छ र दूरदर्शी हुनुहुन्छ भने उहाँहरू थपक्क ढिलो चाँडो एक महिना उहाँहरूले रेस्ट लिए हुन्छ, राष्ट्रिय सहमतिको सरकारमा आउने, संविधान संशोधन गर्ने। रविजी तपाईँलाई यो मन्त्रालय फापेन, गृह मन्त्रालयमा खासै काम देखाउन सकिँदैन, त्यो अब्जसिया मन्त्रालय उहाँको लागि उप प्रधानमन्त्री सहित अरू कुनै पनि मन्त्रालय छनौट गरे हुन्छ। अर्को कुरो कसैले यो सोचेको होला कि रवि लामिछाने गृह मन्त्रालयमा हुँदा मात्रै उहाँको छानबिनलाई उहाँले प्रभाव पार्न सक्नुहुन्छ, यो झुटो कुरा हो। किनभने म एकछिनपछि आउँछु, हिजो अदालतको आदेश पनि आइसकेको छ। त्यसकारण रविजीले लिने सम्भावित मन्त्रालय तिनवटा छ मैले देखेको, deputy prime minister plus communication minister सबभन्दा उपयुक्त उहाँलाई हो।
सूचना तथा सञ्चार हो, उपप्रधान तथा सञ्चार मन्त्री।
त्यसबाट धेरै काम गर्न सकिन्छ, जस्तो 5G को क्षेत्रमा, दूरसञ्चारको क्षेत्रमा यहाँ भइरहेका घपला। अब जस्तो अहिले तपाईँले थाहा पाइहाल्नुभयो, सरकारले एउटा बोल्ड डिसिजन गरेको छ कि आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा कानुन बनाएर जाने। कति गहकिला कुरा छ, अरबौँ खरबौँका प्रोजेक्टहरू यहाँ छन्, यसलाई रेगुलेसन गर्ने र आम जनताको बिचमा दूरसञ्चार अर्थात् यो टेलिकम्युनिकेसनलाई वाइफाईलाई फ्री गराउने कुरो, फ्री वाइफाई जोन बनाउने कुरो, यसमा गएर उहाँले धेरै काम गर्न सक्नुहुन्छ। कम्युनिकेसन मिनिस्टर हुनुको अर्को
होइन, रातारात यो सरकारले के गरेन र कांग्रेस एमाले घाँटी जोडाउने स्थितिमा पुगेमा पुग्ने सर भनिदिनुहोस् त।
यस्तो यस्तो यस्तो
भन्नाले के सुधार गरेर जान सक्थ्यो होला? तपाईँहरूकै समर्थन, तपाईँहरूकै आड भरोसामा यो सरकार बनेको थियो, तपाईँहरूकै ढाडसले हाँगाले गर्दाखेरि यो सरकार अडिएको थियो। तपाईँहरूले यो हाँगा ठ्याक्कै भाँच्नुपर्ने, ढाडस
केही फरक पर्दैन। सुन्नुहोस्, केपी शर्मा ओलीज्यूले एक हिसाबले यो पावर सेयरिङ गरेको हो।
छाडिहाल्नु पर्ने के स्थिति आयो?
बुद्धिमान प्रचण्डले चातुर्यता र चाणक्य नीति लगाउने हो भने नि अर्कोचोटि अब 2 वर्षपछि वा 1.5 वर्षपछिको प्रधानमन्त्री शेरबहादुर होइन प्रचण्डजी हुन सक्नुहुन्छ, किनभने वाम सरकारकै स्वरूपमा जान सकिन्छ। म यसको केही कायदा कानुन तपाईँलाई एकछिनपछि भनौँला, किनभने everything is possible in politics भन्ने कुरो त नेपालको राजनीतिमा तपाईँलाई थाहा छ। जसरी अहिले बेलायतमा लेबर पार्टीले फ्याँकेको मान्छे नै बहुमतका साथ अगाडि आउनु भएको छ नि, होइन?
हो।
केर्मीको बारेमा त तपाईँलाई थाहा छ सबै कुरो। त्यस कारणले गर्दाखेरि कसैलाई पनि राजनीतिमा अनदेखा गर्न सकिँदैन। प्रचण्ड पुरानै खेलाडी भइसक्नुभयो। मैले अघिको कुरो कम्प्लिट गर्छु। माओवादी पनि अहिले उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा जान सक्छ। एक महिना लाग्ला, त्यो आलो घाउ होला, तर सबभन्दा बुद्धिमानी के हो भने तपाईँ हेर्नुहोला कांग्रेस जिल्लिन्छ यदि प्रचण्ड र रवि लामिछानेले बुद्धि पुर्याउने हो भने यो पछि काँध फेर्ने बेलामा केपी शर्मा ओलीज्यूले, मैले यो कुरा भन्नु त नहुने, तर म प्र्याक्टिकल कुरो गर्दैछु,
तर तपाईँले भने जस्तै फेरि केपी ओलीले तपाईँ पार्टी अध्यक्षले यो गठबन्धनलाई धोका दिएर अब केही समय पछाडि त एक वर्ष पछाडि त उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो पक्कै पनि, अनि 2 वर्ष पछाडि चाहिँ प्रचण्डलाई छोड्ला भन्ने के
त्यो धोका हुँदैन। राजनीति बेला रणनीतिक चाल बन्छ। राजनीति भनेको होइन, ग्यारेन्टी केही चिजको पनि छैन।
होइन, छोड्नु होला भन्ने के ग्यारेन्टी छ त?
बुद्धि पुरा भने छोडिहाल्नुहुन्छ नि। मैले तपाईँलाई भन्न खोजेको के भने पहिला पनि छोड्या हो नि, काँध फेर्न सकिन्छ नि। उहाँलाई जस्तो चुनाव आएपछि के हुन्छ भने एमाले भर्सेस कांग्रेस हुनाले दुईटा राइभल पार्टी सत्तामा सँगै जान गाह्रो छ चुनावी बेलामा। त्यस कारणले त्यो बेला चुनावको गणितलाई ख्याल गरेर त्यो बेलासम्म विकसित परिस्थिति अनुसार माओवादी त एमालेको राइभल होइन, माओवादीसँग त मोर्चा बन्छ, कार्यगत एकता हुन्छ, चुनावी तालमेल हुन्छ, काङ्ग्रेससँग त हुँदैन नि। त्यो भएको हुनाले तात्कालिक परिस्थिति विचार गरेर माओवादीसँगै गठबन्धन हुने देख्दा फाइदा रवि लामिछाने, माओवादी र केपी ओलीज्यू एक ठाउँमा उभिँदाखेरि राम्रो चुनावी नतिजा आउने र गठबन्धन हुने अवस्थामा त त्यो सहजमा स्वाभाविक हुन्छ।
तर तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुने चाहना चाहिँ चाहनामै सीमित होला जस्तो छ भन्ने कुरा आएको छ, संविधानले रोक्यो भन्ने कुरा आएको छ।
त्यस्तो हुँदैन होइन, त्यो कसैले भन्यो होला,
होइन, यदि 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 संविधान अनुसार राष्ट्रपति अगाडि बढ्नु भएन भने हामी सर्वोच्चमा जान्छौँ भनेर अधिवक्ता चन्द्रकान्त गेवालीले त भारतीय पत्रिकामा आफ्नो कुरै राखिसक्नु भएको रहेछ।
जान पाउनुहुन्छ। वकिल साहब कालो कोट लगाएर कानुनको ठेली बोकेर तपाईँ जान स्वतन्त्र हुनुहुन्छ, केही छैन। नम्बर 1।
होइन, यो सरकार अब तपाईँको पार्टीको अध्यक्षमा बन्ने सरकारको फैसला चाहिँ, विषयमा फैसला चाहिँ अब अदालतले गर्नुपर्ने भयो क्या।
होइन, यहाँ संविधानका धाराहरू नै 76(1), 76(2), 76(3) जति व्याख्या गर्नुहोस्, जति लम्बेतान गर्नुहोस्, 76(2) बहुमतको के अरे लार्जेस्ट पार्टीको नेतृत्वमा बनाउने कुरा होला के होला, तर पोलिटिकल अन्डरस्ट्यान्डिङ भएर काङ्ग्रेसले त्यसलाई रेटिफाई गरेर स्वामित्व लिइसकेको छ। यो जो सहमति भएको छ केपी शर्मा ओलीजी पहिलो चरणमा हुने भन्ने कुरा, र इन्ट्रेस्टिङ कुरा के छ भने दोस्रो चरणमा शेरबहादुरजी हुने कुरा किटानका साथ त्यहाँ व्याख्या गरिएको छैन, त्यहाँ घिसेपिटी व्याख्या छ। भोलि यसको नयाँ तरिकाले व्याख्या हुनसक्छ। यो कुरा गगन थापाले चिन्ता व्यक्त गरिरहेका रहेछन्। फेरि गगन थापाको दहि चिउरे लाइपाते नीति देखियो, हामी ढुक्कै छ 84सम्म प्रतिपक्ष भएर रहन्छौँ, काङ्ग्रेसको भाग्य नै यही रहेछ भन्नुभयो, अहिले बाध्यता भन्नुभयो। त्यसकारण भिडियोहरू त साक्षी छ। जनकजी, मैले तपाईँलाई भन्न खोजेँ यो खालको अनएक्सपेक्टेड खेल खेलिन्छ भनेर कमसेकम 10 दिन अगाडि कसैले सोच्दैन थियो। राजनीति भनेको नि जस्तो माओवादी वा राष्ट्रिय स्वतन्त्र पार्टी सदाबहार रूपमा प्रतिपक्षमा रहेर उसले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन, किनभने केही कानुनी केही राजनीतिक लफडा र बाध्यताहरू छन् जसको कारण उसलाई ढिलो चाँडो सत्तामा जानुपर्छ। राष्ट्रिय सहमतिको स्वरूप दिनुहोस्, संविधान संशोधन गर्नुहोस्, संविधानमा भएका बाधा व्यवधान अर्को पड्को बाधा फुकाउ गर्नुहोस्। त्यसपछि के छ र 2 वर्ष 1.5 वर्षपछि केपी शर्मा ओलीज्यूले अब चुनावी सरकारमा त हामी 3 शक्ति जानुपर्छ, माओवादी र राष्ट्रपाललाई पनि साथ लानुपर्छ, काङ्ग्रेस हाम्रो राइभल हो भन्ने उहाँले डिसिजन गरेर शेरबहादुरलाई छोड्नु भएन भने त्यतिखेरको अवस्थामा काँध फेर्नको लागि प्रचण्ड तयार हुनुहोला।
के होला? राजनीतिमा अनगिन्ती सम्भावनाको कारण भनिन्छ नि, राजनीतिमा कोही कसैको स्थायी शत्रु वा मित्र हुँदैन, तर हालात परिस्थितिले र समयले त्यसलाई निर्धारण गर्छ।
हजुर।
अब अहिलेको अवस्थामा हेर्नुहोस्, कोही कसैको शत्रु भएको होइन, कोही कसैको मित्र भएको होइन, सबैले रणनीतिक चाल खेलेका हुन्, किनभने कसैको पनि बहुमत छैन। अहिलेको प्रणालीबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन एब्सोल्युट बहुमत आउने खालको संवैधानिक व्यवस्था पनि छैन। त्यही भएर यो संविधान एमेन्डमेन्ट गर्नुपर्छ भन्ने कुरो आयो। संविधान एमेन्डमेन्टको चुरो कुरो भनेको उपराष्ट्रपतिको पोजिसन पनि हो। राष्ट्रिय सभाको अध्यक्षलाई नै के अरे उपराष्ट्रपति घोषणा गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, थ्रेसहोल्डको सवालमा अलिकति कठोर हुनुपर्ने बेला आयो, जस्ता शक्तिहरू पनि आउने। अब अहिले तपाईँले लोकतन्त्रका शक्तिहरू झगडा गरेर मण्डलले राप्रपालाई मौका दिनुहुन्छ हुँदैन, फिल इन the blanks गर्न अरूलाई चान्स दिनु हुँदैन। महत्त्वपूर्ण मन्त्रालय सहितको कुरा जस्तो गृह र अर्थको कुरा आयो,
होइन, तर अब तपाईँको पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने कुरामा चाहिँ राजा र हिन्दू राष्ट्रको नारा बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समर्थन गर्ने कुरा आइरहेको छ। अब त्यहाँबाट पनि मन्त्री होला होइन कोही?
समर्थन त उनीहरूले नि स्वागत भनेका छन्, त्यो मन्त्री खानको लागि हो, त्यो चुत्थो विकल्प हो।
ज्ञानबहादुर शाही अब प्रभावशाली मन्त्री बन्छन् भन्ने कुरा आइरहेको छ।
नो चान्स, नो चान्स,
ज्ञानबहादुर शाही उस्तै पर्या के बन्लान्, कानुन मन्त्री बन्लान् भन्ने कुरा
केही बन्दैनन् उनी, केही पनि बन्दैनन्, उनलाई बनाउनु पनि हुँदैन।
होइन। उनलाई मन्त्री बनाउने कुरा अघि बढ्यो भने पुण्य गौतमको पनि विरोध हुन्छ।
पहिलो कुरो उनको नैतिक भूमिका नै सिद्धिया छ, किनभने उनले आतङ्ककारी प्रचण्डलाई झुन्डाउनु पर्छ भनेर आफ्नो स्पेस समाप्त गरेका थिए पहिला। अहिले केही समय अगाडि
गिरिबन्धुको कुरा त उहाँले पनि उठाउनु भयो नि।
पूर्व राष्ट्रपतिको नाम लिएर फलाना तेरो सिन्दुर खै, फलाना तेरो फलाना भन्दै उहाँले नारा लगाएको भिडियो केपी शर्मा ओलीज्यूले हेर्नु भएको छ। त्यस कारणले गर्दाखेरि पहिला होइन पहिला पनि उहाँको नाम काटिएको हो, फेरि पनि काटिन्छ।
भिडियो हेरी हेरी बदला लिनुहुन्छ केपी ओलीले।
अब तपाईँहरू यति चिप पपुलारिटीको राजनीतिमा नजानु। एक त राप्रपा सरकारमै आउँदैन, आउन दिनु पनि हुँदैन, किनभने यो मण्डलले ग्याङ हो।
ए आउन चाहेको शक्तिलाई पनि आउन नदिने।
होइन, नदिने, किनभने होइन यो
तपाईँहरू फेरि दुई तिहाई बहुमत पुर्याउने भन्नुहुन्छ नि, राप्रपाले समर्थन गर्ने साथ दुई तिहाई बहुमत पुग्ने अवस्था छ।
होइन राप्रपा चाहिँदैन।
दुई तिहाई सहित अब दुई चारवटा सिट भयो।
नेकपा एस, नेकपा माओवादी, रवि।
नेकपा आसले त भूषालको कुरा सुनिहाल्नुभयो तपाईँले।
त्यो
महासचिव फेरि उहाँ महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभएको छ। निर्वाचित भन्दा पनि मनोनित भनौँ अथवा भनौँ न नियुक्त, अब के भनौँ, त्यो चुनावभन्दा पनि सहमति भयो, उहाँ महासचिवमा फेरि पुनः आउने कुरा सहमति भएको छ। महासचिव नेकपा एकीकृत समाजवादीको महासचिव घनश्याम भूषालले अब आउने गठबन्धन कांग्रेस एमालेको गठबन्धनलाई विश्वास गर्न सकिँदैन, त्यो हिसाबले प्रचण्डले विश्वासको मत लिन्छु भन्नुभएको छ। हामी यही सरकारलाई विश्वासको मत दिन्छु भन्नुभएको छ।
म भनिरहेको छु प्रचण्डले युटर्न लिनुहुन्छ समयअनुसार, परिस्थिति बुझ्नुहुन्छ। उहाँ महासचिव हो, अध्यक्ष बोलेका छैन नि त। याद गर्नु, यो विषयमा महासचिवलाई किन बोलाइयो भन्दा अध्यक्षले भोलि बोली फेर्न सजिलो हुन्छ भनेर हो। त्यसकारण राजनीतिमा अनेक ट्याक्टिक्स र दाउ हुन्छ, अध्यक्षले बोली फेर्छन्।
त्यो त तपाईँको फाइदाको लागि तर्क पनि हुनसक्छ।
होइन, मेरो फाइदा किन हुनु पर्यो? म राप्रपा नजाने आधारहरू म तपाईँलाई दिन्छु। पहिलो त यो संविधान विरोधी शक्ति हो।
अब 184 सिट चाहिन्छ 2/3 मेजोरिटीको लागि, 275
2/3 मेजोरिटीको लागि राप्रपा आएर हुँदैन।
अहिले 78 एमाले 88 कांग्रेस गर्दा 166 हुन्छ।
सुन्नु, नेकपा तपाईँले यताको हिसाब गर्नुभयो, राष्ट्रिय सभामा जानु परेन।
अझै 17।
यताको संविधान संशोधनले हुन्छ। राष्ट्रिय सभामा जाँदाखेरि याद गर्नुहोला, राष्ट्रिय सभाले पास गर्नको लागि हामीलाई को को चाहियो? माओवादी पनि चाहिन्छ, एस पनि चाहिन्छ। त्यो भएको हुनाले यो राप्रपा आए पनि नआए पनि केही फरक पर्दैन, यसलाई आउन दिनु हुँदैन सकेसम्म। भाँड भैलो लगाउने, लोकतन्त्रको चुरो खाने हो। दोस्रो कुरो के भने यसलाई डाकाबन्दी नै गर्ने हो, यसलाई बाइकटै गर्ने हो, यसलाई बाहिरै राख्ने हो, यसलाई ढिम्की नै नदिने हो। अनि अर्को कुरो, राप्रपा आएछ भने पनि ध्रुवबहादुर प्रधान जस्ता प्रभावशाली नेताहरू छन् त्यहाँ। अनि त्यसपछि तपाईँको त्यहाँ विक्रम पाण्डे जोखाना हेरेर बसेका छन्, जसले त्यो पार्टी जिताउन अरबौँ रुपियाँ लगानी गरेको शङ्का गरिन्छ, ठेकदार साहब। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ ज्ञानबहादुर शाही भन्ने पात्र त त्यहाँ करिडरमा ढिम्की नै पाउँदैनन्, उनको यो जुनीभरि चान्स छैन। उनी जे भयो त्योभन्दा तलै आउने हो, माथि आउन सक्दैनन्। यो आग्रह पूर्वाग्रह होइन, किनभने उनले जबसम्म आफू नेपालबाट एसएलसी र +2 गरेको प्रमाणित गर्दैनन् नि, हुँदैनन्।
तबसम्म मन्त्री हुँदैन।
उनलाई सिआइबीले पनि छानबिन गर्छ, किनभने उनले नेपालबाट एसएलसी र +2 गरेको प्रमाण दिन सकेका छैनन् र सिएको झाँसा दिएर झुटो कुरो गरेका छन् र त्यसलाई प्रमाणित गर्नको लागि हामी तत्पर हुन्छौँ। नम्बर 1।
हजुर,
नम्बर 2, म तपाईँलाई भन्छु, राजनीति अनगिन्ती सम्भावनाको खेल भनेर मैले किन भने यो नाथे गृह मन्त्रालय नलिएर केही फरक पर्दैन रविजीलाई। तपाईँलाई भनिदिउँ, यसमा त कामै गर्न सकिँदैन। यो अब्जसिया मन्त्रालय जस्तो भइसक्यो। इतिहासमा गृहमन्त्री भएका थोरै पात्र मात्रै खरो सफल भएका छन्। त्यसकारण उहाँले लिने मन्त्रालय भनेको विकासै मन्त्रालय हो, त्यता ध्यान दिए हुन्छ। अब माओवादीले पनि तपाईँको उसलाई गृह वा अर्थ प्रायोरिटीमा रहँदैन। माओवादीले चाह्यो भने त अहिले जो समझदारी भएको छ नि, माओवादी सरकारमा आउन चाह्यो भने अहिले भएको सहमति अन्तर्गत अर्थ मन्त्रालय वा गृह मन्त्रालयको यो जुन प्रावधानको विषय छ फलाना तिलाना लिने, यसलाई पुनर्व्याख्या गर्न सकिन्छ, माओवादीलाई पनि दिन सकिन्छ।
ए सहमतिलाई फेरि अनि त्यसै काङ्ग्रेसले समर्थन नगर्ने स्थिति आउला नि त फेरि आफू मात्र
गर्दैन त्यति झिनो कुरामा काङ्ग्रेस अल्झिँदैन, किनभने काङ्ग्रेसको बाध्यता छ। काङ्ग्रेस यस्तो बाध्यतामा छ कि यो सरकारको प्रधानमन्त्री बिना पनि झुन्डिरहन तयार छ, प्रदेश पाएको छ कतिपय ठाउँ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने राजनीतिमा अब जस्तो हिजो तपाईँले हेरिहाल्नुभयो अहिलेको सम्भावित परिदृश्य र अहिले भनिरहेका छन् प्रचण्डले प्रधानमन्त्री छोड्नुहुन्न, अदालत जानुहुन्छ, उहाँका मान्छेहरू वा उहाँले फेस गर्नुहुन्छ। फेस त गर्नुहुन्छ, बहुमत आउँदैन, विश्वासको मत लिन सक्नुहुन्न।
बहुमत आउँदैन। अब आफूलाई धोका दिने केपीओलीलाई के प्रधानमन्त्री बनाउनु साटो बरु शेरबहादुर देउबा बनोस् भन्ने उहाँको चाहना होला नि त।
त्यो धोकै होइन। तपाईँ निकट अतीतमा जानु न, धोका होइन त्यो, त्यो रणनीतिक खेल हो। त्यसो भए त ठुलो महाधोका दिइसक्नु भएको छ। त्यसलाई भनिन्छ राजनीतिको ट्रम्प कार्ड। त्यो रणनीतिक गेम हो, चातुर्यता हो, चाणक्य बुद्धि हो नेपाल जस्तो देशमा। अरू देशमा भए ट्रेचर भन्थे उनीहरूलाई, होइन?
भनेपछि केपी ओली नेतृत्वमा ढिलो चाँडो एक महिनाभित्र सरकार बन्छ तपाईँ
बन्छ र 2 महिनाभित्र माओवादी आउँछ, रासोपा आउँछ, आउनुपर्छ।
अब अर्को कुरा गरौँ, जस्तो मुकुल ढकालको जुन ढङ्गको राजसभाभित्र एक ढङ्गले तरङ्ग पैदा गरेको छ मुकुल भन्ने व्यक्तिले, उहाँको प्रतिवेदन सार्वजनिक उहाँले गर्नु भएन, अर्कैले गर्नु पर्यो, कालोपट्टि बाँधेर जानुभयो, गर्लफ्रेन्ड बादको कुरा आयो, गर्लफ्रेन्ड बादको प्रतिक्रिया स्वरूप मेरो बिहा कहिले गर्ने र केटी रोज्ने कुरा पनि राजसभा केन्द्रीय समितिले भन्नुहोस् भन्ने कटाक्षहरू पनि गर्नुभयो। अहिले त उहाँले काठमाडौँ क्षेत्रमा काठमाडौँको 10वटा निर्वाचन क्षेत्रहरूमध्ये 5वटा राजसभाले जित्दाखेरि 2वटा गगनकै थापाकै सहयोग र कृपाले जितेको भनेर 2 महिना अगाडि पुरै 2-3 महिना नै एकहोरो पार्टी सभापति विरुद्ध खनिएका गगन थापाकै गुणगान आज गाउन थाल्नु भएको छ। कतिपयले गगनकै सहोदर भाइ रहेछन् मुकुल ढकाल भनेर पनि भन्ने गरेका छन्, चर्चा गरेका छन् सामाजिक सञ्जालमा। तपाईँलाई कसरी हेर्नुभएको छ मुकुल ढकालको जुन ढङ्गको गतिविधि राजसभाभित्र देखिएको छ, उनको प्रतिवेदनदेखि आज गगनहरूलाई हिजो दुत्कार्ने थियो, दुत्कार्ने उहाँले त दुत्कार्नु भएको खासै सुनिएन, तर जुन ढङ्ग एकहोरो रवि लामिछाने विरुद्ध उहाँ लाग्नु भएको थियो, आज गगन थापालाई दुत्कार्ने भन्दा पनि उहाँलाई प्रशंसा गर्नुभएको छ। मुकुल ढकाल भन्ने व्यक्ति चाहिँ राजसभाभित्रको पेनिट्रेसन भएको व्यक्ति हो कि अथवा उहाँ सच्चा आन्तरिक लोकतन्त्र खोजिरहेको एउटा हिमायती व्यक्तित्व हो?
भलै मुकुल ढकाल व्यक्तिगत तवरबाट सज्जन भला मानुस हुनुहोला, दारीसारी पाल्नुहुन्छ, एमबिबिएस डाक्टर हुनुहोला, उहाँले विगतमा सेवा पनि गर्नुभयो होला, मेवाको आश गर्नु नभएको होला, तर मुकुल ढकालको यो रहस्यमय यो टर्न बुझिन सक्नु छ। हामीले त अलिअलि बुझेका छौँ, पब्लिक भ्रमित गराउनु भयो उहाँले। उहाँले हुँदै नभएका मिथ्याङ्कहरू पेस गरेर अझ काङ्ग्रेसमा गगन थापाको सहयोगमा सदा सहायतामा हामीले सिटहरू जित्यौँ भन्ने, रामकुमारी झाँक्री जो गगन थापाको फ्यान जस्तै छिन् उनको सिको गरेर ओठमा पट्टी लगाउने, अनि पट्टी लगाएर के काम, नबोल्या भए हुन्थ्यो नि, त्यही पट्टी लगाएको हो, त्यो मास्क लगाएर बाहिर प्याट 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 बोल्दै हुनुहुन्थ्यो। के अर्थ भयो त्यसको? केही पनि अर्थ छैन। त्यो भएपछि उहाँले त्यहाँ पार्टीमा आफ्ना कुराहरू राख्न नपाएको पनि होइन, उहाँलाई घोक्राइ मुन्ट्याइ गरेको पनि होइन, उहाँलाई कुटपिट गरेको पनि होइन, उहाँलाई तानाशाही फरमान जारी गरेको पनि होइन, उहाँलाई प्रतिवेदन राख्न नदिएको पनि होइन। उहाँको यो विशुद्ध नौटङ्क बहुमतको परिकल्पना गर्नुभयो 84मा। म त यसरी घन्टी बज्छ भन्नेमा छु, जहाँ हामी 2/3 नजिक हुनेछौँ भन्नुभएको छ।
होइन, उहाँले फेरि एउटा प्रतिक्रिया के दिनुभयो भने गोर्खा मिडिया नेटवर्कमा चाहिँ अध्यक्ष सम्पूर्ण रूपमा दोषी हुने जीवी राई अनि एमडी महामन्त्री जस्तै के उहाँको आफ्नो पद जस्तै, अनि रवि लामिछाने निर्दोष हुनुपर्ने। हाम्रो पार्टीमा चाहिँ फेरि पार्टी सभापति अथवा अध्यक्ष भनौँ न जीवी राई जस्तै, उहाँ कुनै उहाँको पद अथवा उहाँ व्यक्ति कुनै हिसाबले पनि दोषी नहुने, तर म महामन्त्री सबैको दोष थोपर्नुपर्ने, मलाई नै थोपार दिनुपर्ने अथवा मैले नै बोक्नुपर्ने भारी, पापको भारी, कमजोरीको भारी भनेपछि त सहकार्यमा पनि रवि लामिछाने दोषी छन् भनेर घुमाउरो आशय उहाँको त्यस्तो देखिन्छ। किन पार्टी सभापति यसरी खनिनु पछाडि के होला? जबकि तपाईँले पनि हिजोको कुरा गर्नुभयो, हिजो अब सम्मानित सर्वोच्च अदालतले हुन त यो अन्तिम फैसला त होइन, आदेश चाहिँ फरक फरक आदेश आयो, राय बाजिएको भन्ने भन्ने कुरा छ।
यो विषयमा एकछिनपछि कुरा गरौँला।
यो हिसाबले एकहोरो पार्टी विरुद्ध, पार्टी सभापति विरुद्ध मुकुल खनिनुको पछाडि के हुनसक्छ? स्वार्थको द्वन्द्व होला कि अथवा के हुनसक्छ?
पार्टी सभापति र त्यो पार्टी विरुद्ध चौतर्फी हमला भइरहेको बेला र पार्टी कानुनी र राजनीतिक रूपमा अभूतपूर्व सङ्कट सामना गर्दै गरेको बेला पार्टीभित्रकै कार्यकारिणी हिसाबले सेकेन्ड म्यान कहलिएका मुकुल ढकालले एकहोरो प्रहार गर्नु भनेको चाहिँ घाउमा मलम लगाउने होइन, नुनचुक छर्किने कुरा हो। जनकजी, यो भने चाहिँ कस्तो हो भने नि, हिजो राति मलाई निन्द्रा पऱ्यो, तपाईँलाई किन परेन भन्नुको कुनै तुक हुन्छ? तपाईँको कुरो तपाईँसँग छ, मेरो कुरो मसँग छ। अथवा अमेरिकामा जो बाइडेन राष्ट्रपति हुने, नेपालमा चाहिँ किन रामचन्द्र पौडेल हुने भन्नुको पनि तुक छैन क्या। यो बिल्कुल असान्दर्भिक कुरा हो। उहाँको पार्टी र सहकारीको त्यो तुलनै हुँदैन, नम्बर एक। नम्बर दुई, गगन थापाको सहयोगमा चुनाव जितेको भनेर हुतियारा पामर राक्षी कायर कुरो गर्नुको सट्टा उहाँले तथ्य के स्वीकार्नु पर्थ्यो भने गगन थापा भन्ने मानिस राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगको कारण जितेका हुन्। यो कुरा उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छैन, भनेपछि त्यहाँ सफेद झुट छ र उहाँको प्रतिवेदन भनेको आग्रह पूर्वाग्रहमा आधारित होला र पार्टीलाई कमजोर तुल्याउने, सभापतिलाई अपाहिज तुल्याउने र सभापतिबाट रवि लामिछानेजीलाई घोक्रे ठ्याक लगाउने उहाँको योजना होला। तर उहाँले के भुल्नु भएको छ भने अहिलेसम्म रासोपाको उदय हेर्दाखेरि रवि लामिछाने भनेकै रासोपा हो, रासोपा भनेकै रवि लामिछाने। जोगीदेखि भैँसी नतर्सिनु, भैँसीदेखि जोगी नतर्सनु भने जस्तो हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
भन्नाले मुकुल ढकाल चाहिँ एउटा राजनीतिक स्वार्थ सिद्धको लागि घुसपेट गरिएको व्यक्ति हो भन्न मिल्छ? त्यो शङ्का गर्ने आधार छ?
सायद मुकुल ढकालको वेबसाइटबाट पनि फोटो हटाइसकेको रहेछ त्यो पार्टीले।
हो।
अब उनी यो पार्टीमा रहँदा पनि रहँदैनन् होला, किनभने अब महामन्त्रीबाट 7 दिन भने पनि लगभग उनलाई बर्खास्त गरिएको अवस्था हो, निलम्बन भनिए पनि उनी इगोइस्ट मान्छे रहेछन्। अब इगोसम्म हुँदैन, उनी यहाँ रहँदैनन्। सायद गगनले उनलाई काङ्ग्रेसमा महासमिति सदस्यसम्म फिक्स गरेर लाने होला, केन्द्रीय सदस्य त दिँदैन काङ्ग्रेसले, अथवा आमन्त्रित केन्द्रीय सदस्य भन्ने एउटा त्यहाँ झल्लरो पद हुन्छ।
ए भित्र्याउँछन्? ए उपसदस्य भने जस्तो सदस्यको पनि सहायक सदस्य।
भने जस्तो यसो बैठक सैठकमा चिया सिया खाने मौका दिने, थप्पडी बजाउने मौका दिन्छ क्या। त्यो सूर्यबहादुर थापाको छोरालाई पनि पहिला त्यो आमन्त्रित केन्द्रीय सदस्य भनेर लगाएको थियो।
ए बेला बेला बोलाउने कहिलेकाहीँमा।
हो, बेला बेलामा बोलाउने, चिउरा समोसा मासु आदि इत्यादि खुवाउने त्यो काम गर्छ होइन। त्यतातिर गगनले यसो भात खौरे जस्तो बनाएर लैजालान्।
ए त्यो व्यवस्था गर्दै गर्न सक्छन् गगनले।
यहाँनिर उनलाई पदै पचेन, डिजर्भै गर्न सकेनन्।
ए महामन्त्री पद भारी भयो, त्यो लोडले उनलाई कुल्च्यो होइन।
अब उनी भनेको शुद्ध एकजना डाक्टर हुन्, बिरामी जाँच्छन्, फी लिन्छन्, त्यसै गरी जीविकोपार्जन गरेको। राजनीति भनेको समाजको अपरेसन गर्नुपर्ने सेक्टर हो। उनी क्यान्सर सर्भाइभर हुन्, तर उनले रासोपालाई क्यान्सर लागेको रोगी जत्तिकै दुर्व्यवहार गरे भन्ने बित्तिकै आफ्नै पार्टीमा बसेर आफ्नै पार्टी समाप्त पार्ने भने भस्मासुर प्रवृत्ति हो। र हरेक हिसाबले राजनीतिक, नैतिक, शारीरिक, मानसिक सबै हिसाबले उनी महामन्त्री पद लिन योग्य छैनन्, सम्भवतः उनी रहँदैनन्। त्यसकारण उनको अब बस पनि एक हप्ताभन्दा उता जाँदैन।
अब अन्त्यमा पुण्य सर, रवि लामिछानेको सहकारी रकम अवचलन सम्बन्धी मानवाधिकारले जो मानवाधिवक्ता हुनुहुन्छ अहिलेको दिनबन्धु पोखरेलले, उहाँले जुन ढङ्गको पत्र लेख्नुभयो रवि लामिछानेलाई चाहिँ को देशका कुनै पनि सहकारीमा रवि लामिछाने विरुद्ध जारी नपरेको हुनाले मुद्दा अगाडि बढाउनु पर्दैन, मुद्दा चल्दैन भन्ने हिसाबले पत्र लेखेसँगै यसका विरुद्ध गृह मन्त्रालयका विरुद्ध, रवि लामिछानेको विरुद्ध, मानवाधिकार कार्यालयको पत्र विरुद्ध सर्वोच्चमा अधिवक्ता अनुपम भट्टराईले मुद्दा हाल्नु हिजो सायद छैटौँ हुनुपर्छ, त्यो सुनवाई हुँदाखेरि एक ढङ्गको आदेश आयो। तर मान्य सांसदहरू, मान्य न्यायाधीशहरू सारङ्गा सुवेदी र सपना प्रधान मल्लले चाहिँ छुट्टा छुट्टै आदेश गर्नुभएको छ, उहाँहरूको राय पनि बाजिएको छ। सपना प्रधान मल्लले चाहिँ अब मानव कार्यालयको पत्र बदर गरिरहन आवश्यक नपर्ने र गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने विषय चाहिँ उहाँको नैतिकताको विषय, उहाँले स्वविवेक पुर्याउन सक्ने विषय भन्नुभयो। तर सारङ्गा सुवेदीले चाहिँ फेरि उहाँले के भन्नुभयो भने उहाँले पनि अब मानवाधिकारले पत्रलाई बदर गर्नुपर्ने आवश्यकता त उहाँले देख्नु भएन। सरकारको कानुनी सल्लाहकार गर्ने निकायले जुन ढङ्गले पत्र त्यो अनुसन्धान अथवा त्यो केही बुझेरै त्यो गरेको होला भन्ने निष्कर्षमा पनि पुग्नुभयो होला सायद। सारङ्गा सुवेदीले पनि मानवाधिकारले पत्र चाहिँ बदर गर्न आवश्यक नभएको, खारेज गर्न आवश्यक नभएको, तर उहाँले चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने भनेर परमादेश जारी गर्नुभयो। त्यो भनेको चाहिँ नैतिक रूपमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने केही न केही ढङ्गको स्ट्रङ नभए पनि विक त्यो ढङ्गको त्यो आशय चाहिँ देखिन्छ।
यसलाई कसरी हेर्नु भएको छ? एक ढङ्गले भन्दाखेरि रवि लामिछाने सहकारी प्रकरणमा चाहिँ चोखिने सम्भावना चाहिँ बढेको हो अथवा उनी गलत छैनन् भन्ने आशयको त्यो आदेशहरू आयो होइन?
लोकतन्त्रको एउटा प्रमुख अवयव मानिएको अदालतको आदेशलाई मान्नुपर्छ, फैसलालाई मान्नुपर्छ भन्ने एउटा मान्य सिद्धान्त छ। डोनाल्ड ट्रम्पले पोर्न स्टारवाला मुद्दामा अहिले उन्मुक्ति नपाएको भए सम्भवतः अबको राष्ट्रपति इलेक्सनमा उनको पार्टिसिपेसन हुँदैन थियो होला, उनलाई सङ्कट पर्थ्यो। नेपालमा रवि लामिछानेजीको विषयमा अनुपम भट्टराईको रिटको आधारमा उहाँलाई पदबाट निलम्बन गरेर अनुसन्धान गरी पाऊँ भनेर उहाँले जो तात्कालीन काङ्ग्रेसका नेताहरू र खास गरी कैलाश सिरैयाको हिमचिमको कारण त्यस्तो मुद्दा दायर गरेको भन्ने कुरा आएको छ।
ए हजुर।
यसपछि सपना मल्ल प्रधानज्यू, जो तपाईँलाई थाहा छ भावी प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँ र अर्को न्यायमूर्ति न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश सारङ्गा सुवेदीजीले हिजो उहाँहरू दुईजनाको संयुक्त इजलास थियो, परमादेश उहाँहरूको बाजियो, छुट्टा छुट्टै आयो। तपाईँले धेरै कुरा भूमिकामा भनिसक्नुभयो, सम्भवतः अब तिनजनाको इजलास बन्दैछ।
अब त्यो तिनजनाको बेन्चमा अथवा इजलासमा जाँदैछ र दुईजनाले एउटै राय भयो भने त्यो अनुसारको आदेश हुन्छ, बहुमत जस्तो।
हो, बहुमतको आधारमा हुन्छ भनौँ न, त्यसलाई पूर्ण इजलास भन्छ तिनजनाको। त्यो पूर्ण इजलासमा यो मुद्दा पेस हुँदैछ र मलाई लाग्दैन कि रवि लामिछानेलाई ठुलै सङ्कटको खड्को पर्नेछ। यो सङ्कट सायद टरोस् पनि, तर अब भन्न सकिँदैन, अदालतको कुरा हो। रवि लामिछानेलाई आपद विपद परेर उहाँमाथि हुन त पद रहेको नरहेको कुराले के अर्थ राखेर भन्ने पनि छन्। जस्तो उहाँले यसै पनि राजीनामा दिनै जानुभएको थियो, प्रचण्डजीले कानमा तेल चिनी हालिदिनु भयो, त्यसपछि फर्किनु भयो। लगभग अदालतबाट खोजेको आदेश त उहाँ आफ्नै मनले गरिरहनु भएको छ भन्ने कुरा पनि आइरहेछ, तर त्यो फरक छ। राजीनामा दिने भन्नु र पदमुक्त गराएर अनुसन्धान गर्ने भन्ने कुरामा धेरै फरक छ। हिजोको सवालमा सारङ्गा सुवेदीज्यू माननीय न्यायमूर्तिज्यूले पनि भन्न खोजेको कुरा राजीनामा दिइहाल्नुहोस् then and there भनेको होइन। राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै नैतिकताको कुरो हुनेछ, तपाईँमाथि अनुसन्धान भइरहेको छ भन्ने कुरा उहाँले गर्नुभयो। सपना मल्ल प्रधानले चाहिँ अनुसन्धान नरोक्नु, जुन जुन निकाय प्रहरी प्रशासन आदि इत्यादिले गरेको अनुसन्धान स्मुथली राख्नु, तर उहाँले अहिले मार्ग प्रशस्त गर्ने वा राजीनामा दिने दरकार छैन भन्ने तरिकाले उहाँले
मानवाधिकारले पत्र बदर होइन, अनुसन्धान नरोक्नु तपाईँको कुरा त यहाँ बाध्य नै पुण्य सर। अब मानवाधिकारले सफाइ दिइसकेको छ अनि त्यो पत्र चाहिँ बदर गरे भए पो अनुसन्धान अगाडि बढ्यो, त्यो पत्रलाई बदरै गरेनन् न्यायाधीशहरूले।
प्रहरीमा त छ नि त, प्रहरीले थप अनुसन्धान गर्न सक्छ, गरिरहेको कुरा।
त्यही प्रहरीमा नभएर त मानवाधिकारले क्लिन चिट दियो त।
महान्यायाधिवक्ताको कार्यालयको भनाइलाई पनि तपाईँले के रूपमा हेर्नु पर्यो भने त्यो सम्पूर्ण आदेश होइन, तात्कालिक परिस्थितिको ट्याकल गरेको उसले। हुनेवाला सम्भावित अनुसन्धान रोक्नु भने होइन, जस्तो सम्भावित अनुसन्धान त जहिले पनि उजुरी पर्न सक्छ, त्यो गरिरहनु भने हो। यसको मतलब अहिले मैले अघि व्याख्या गरेको थिएँ नि, रवि लामिछानेजी गृहमन्त्री हुनु वा नहुनुले उहाँको अनुसन्धानमा केही फरक पार्दैन अदालतको हिजोको आदेश अनुसार। त्यसकारण उहाँले थपक्क केही समयपछि महत्त्वपूर्ण मिनिस्ट्री लिएर जनताको सेवा गर्ने कुरा सोचे हुन्छ, किनभने उहाँको अहिलेसम्मको राजनीतिक इतिहासमा पनि केपी शर्मा ओलीज्यूसँगको जुगलबन्दी फाप्या छ। श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेताको केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्ने सरकारमा के फरक पर्छ? हिजो एउटै पार्टी थियो, एमालेको यो सरकारमा माओवादी गयो हुन्छ, राष्ट्रिय सहमतिको सरकारमा रासपा आयो हुन्छ,
तर सरकारमा नजाने भन्ने कुरा त निर्णय गरिसक्यो नि रासपाले, होइन?
त्यो निर्णय उल्टिन्छ। त्यस्तो कुरो हुँदैन। तात्कालिक स्थितिमा, तात्कालीन स्थितिमा भने हो एउटा शक्ति राप्रपा
होइन, रासपाका मन्त्रीहरू हिजै प्रधानमन्त्री प्रचण्डलाई भेटेर, हिजो होइन अस्ति प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने तयारी पनि थियो, तर उनीहरू प्रधानमन्त्री प्रचण्डले म विश्वासको मत लिन्छु त्यति बेलासम्म साथ दिनु होला भनेपछि प्रधानमन्त्रीले फकाउनु भएपछि उहाँहरू फिर्ता लिनुभयो।
त्यो त्यति बेलासम्म हो, त्यति बेलासम्म हो, तात्कालीन परिस्थितिलाई ट्याकल गरे हो। मलाई लाग्छ यो राप्रपा भन्ने संविधान विरोधी शक्तिलाई बाहिरै राख्नुपर्छ, किनभने राजनीतिमा केही स्ट्यान्डर्ड नर्म्स बनाउनुपर्छ। यिनीहरू आउन चाहे पनि ल्याउनु हुँदैन, यिनीहरूलाई बाइकटै गरेर लानुपर्छ, बहिष्कारै गर्नुपर्छ, यिनीहरूसँग कुनै ताल
तर ज्ञानबहादुर शाही मन्त्री हुँदाखेरि केही हुन्छ भन्छन् नि कतिपयले,
केही हुँदैन। झन् गफाडी, उनी मन्त्री हुन लायक छैनन्, उनी वडाध्यक्ष तहका मान्छे हुन्।
तर एक नम्बरको गफाडी रवि लामिछाने भन्छन् नि त ज्ञानबहादुर शाहीले।
होइन, उनीभन्दा खराब मान्छे यिनी हुन्। रवि लामिछानेले कमसेकम यति धेरै झुटो बोलेका छैनन्, उनले भारतीय सेनाको हतियार निरीक्षण गरेको कुरा गरेका छैनन्। तपाईँहरू यस्तो पात्रको नाम लिएर नि आफ्नो इन्टरभ्यूलाई दूषित पनि नबनाउनु के, म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु।
के भन्नु एकछिन सक्यो, फेरि भन्नु त।
फेरि
तपाईँले यस्ता पात्रको नाम लिएर आफ्नो इन्टरभ्यूलाई दूषित बनाउने काम नगर्नुहोस्।
भन्नाले ज्ञानबहादुर शाहीलाई इन्टरभ्यूमा नाम लियो भने त्यो इन्टरभ्यू नै दूषित हुन्छ, फोहोर हुन्छ।
दूषित हुन्छ, दूषित हुन्छ, किनभने उनी झुटको जगमा उभिएका मान्छे हुन्।
ए
उनले अहिलेसम्म इतिहासमा कीर्तिमानी रेकर्ड कायम गरेका छन्।
होइन, उनको पछाडि मान्छे चाहिँ किन लाग्यो सर?
होइन, मान्छेलाई भ्रम पर्यो। नेपालमा गफको आधारमा मान्छे पछाडि जबसम्म लाग्छन् नि तबसम्म नेपाल उँभो लाग्दैन।
तर ज्ञानबहादुर शाही भने त प्रतिनिधि सभा सदस्य सांसद हुनुहुन्छ नि, मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ नि।
त के गरे उनले? गरिब दुखीको लागि केही गरे उनले? गरिब दुखी रोगी असहायको लागि मैले त लाखौँ दान गरेका छन्।
होइन, जुम्लातिर सडक चिल्लो बनाए मैले मेरो कारणले भनेर होइन भनेर फोटो सोटो खिचाइरहेछन् नि त।
त्यो सबै सडक विभागले गरेको, नेपाल सरकारले गरे, उनको जिरो योगदान छ। उनले अर्काले बनाएको सडकमा गएर सेल्फी खिच्ने बाहेक काम गरेका छैनन्, उनको केही पनि योगदान छैन। उनी एक नम्बरका गफाडी हुन्, उनको इतिहासै झुटमा आधारित छ। उनले एसएलसी र +2 गरेको कुरा पनि प्रमाणित छैन।
हस्
त्यही भएर म के भन्छु भने राप्रपालाई ढोका बाहिर राखौँ, किनभने यो पञ्चायती लुटेराहरूको चुत्थो क्लब हो। बाँकी रहेको लोकतान्त्रिक शक्तिको एउटा दह्रो खरो सरकार बनाऊ र त्यसलाई लोक।
हस्
अब अर्को कुरो के छ भने भाइ फुटे गवार फुटे। अहिले हामी वास्तवमा भन्ने हो भने एउटा स्याडिस्ट आनन्द लिएका छौँ। प्रचण्डका मान्छेले केपी ओलीको खुन खुत्रो उतार्ने, केपी ओलीज्यू नेकपा एमाले प्रचण्ड वा रवि लामिछानेलाई गाली गरेर काम छैन, लोकतन्त्र कमजोर हुन्छ। त्यसै भएर सबै मिलेर सहमतिको सरकारमा जानुको विकल्प छैन।
हस्,
देशलाई शान्ति, स्थिरता, विकास, भ्रष्टाचार मुक्त समाजको रूपमा रूपान्तरित गर्ने यो एउटा अमूल्य अवसर हो।
एउटा वाक्यमा टुङ्ग्याउनुहोस्, केपी ओली नेतृत्वमा सरकार बन्छ होइन, संविधानले रोके पनि?
अवश्य होइन, संविधानले रोके पनि होइन, संविधानले दिन्छ, किनभने राजनीतिक सहमति भइसक्यो।
हस् हस्, धन्यवाद।
धन्यवाद, thank you.